लासो साथीहरू नमस्ते अनि welcome back to my new video new vlog। साथीहरू स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा। अनि आयो हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज बिहान बिहान भन्दा नि यता पारी चाहिँ घाम झुल्किसकेको छ होइन। अनि अब चाहिँ काममा जानुपर्ने हुन्छ हामी चाहिँ। अनि अहिले चाहिँ यहाँ म के गरिरहेको छु भन्दाखेरि यहाँ गाई बाख्रा छोड्न लागेको हामी चाहिँ। अनि गाई बाख्रा छेक्नलाई यहाँ बसिरहेको छु। यहाँ बोडी छ, यो झार पनि उखाल्न भ्याएको छैन, तर यहाँभित्र बोडी छ। अनि अब यताबाट गाई बाख्रा आउनेवाला छ र म यहाँ छेकेर बसिरहेको छु। अनि अब चाहिँ हामी चाहिँ गाईबस्तु लगाएर मकै गोड्नु जानुपर्ने छ होइन। अनि मकै पनि गोड्दै गाईबस्तु पनि हेर्दै गर्नुपर्छ नि त साथीहरू, काम त्यस्तो छ। अनि हामी चाहिँ रामेश्वर कहाँ हिँडेको, यो पनि अघि नै अघाएर मस्त अब डुलेर हिँड्नु। सो हेरौँ ल, अब यहाँ गाई बाख्रा आउँछ। खोइ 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 पर निस्कियो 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 निस्कियो, आयो गोरु आयो। यता पारी चाहिँ कस्तो घाम झुल्किसकेको छ। ओ ओ ओ ओ ओ आइज त फेरि कता कुदेको, आइज। आयो रे आयो रे बाख्रा, चलो रे बाख्रा, चलो रे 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 चलो रे। हेरौँ त हेरौँ गोटाङटाङ। फाइनल साथीहरू हामीले चाहिँ एउटा गरा सकायौँ। कति ठुलो हेरौँ न, सबसे ठुलो टार यही हो है आज हामीले सकाएको तिनजनाले। आमा यत्रो ठुलो टार चाहिँ कहिले गोडेको थिएनौँ, आज बिहान बिहान सकायौँ हामीले। बदम मकै के के छ यहाँ, यो बदम कतिको फल्छ है त, अब भोलि पर्सि हेर्नुपर्छ।
अनि मैले माटो दिएको
अनि साथीहरू यहाँ हेरौँ न हाम्रो पोखरीमा कति धेरै माछा।
ओ छ त हौ त्यो उयो बोडी
पोखरी त हाम्रो त हेरौँ त, पोखरीमा यस्तो साह्रो छ माछा हाम्रो।
बोडी बोडी।
अनि अब चाहिँ फेरि यता माथि जानुपर्ने हुन्छ खन्नु ल। अब चाहिँ सानो सानो गरा खन्नु जानुपर्ने, ठुलो टार चाहिँ सकियो। अब रोटै रोट लाग्नु पर्यो हाम्रो घुर्यानमा चाहिँ, यस्तो ठुल्ठुलो भइसक्यो हाम्रो घरबारीको। हेरौँ न मकै कस्तो राम्रो भइसक्यो साथीहरू। हाम्रोमा आरू हेरौँ न, रुख लट्न आँटिसक्यो, रुख नै भाँचिन लागिसक्यो, पाक्ने बेला भयो, अब खाने बेला हुन लाग्यो। रातो रातो हुन थालेछ, अब खाने बेला हुन लाग्यो। अनि हामी चाहिँ अब टुई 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 लाग्दिएको घरतिर रोटै रोट साथीहरू। अनि अब चाहिँ अब फेरि यता माथि कता कता गोड्नु जानुपर्ने। काम त हाम्रो कहाँ सक्नु र साथीहरू, काम त सक्दैन। रुद्राक्ष पनि फुलिरहेको छ, यो फुल पनि फुलिरहेछ। अब घरतिर लागेको हामी चाहिँ।
रुटै रुट गइन्छ, हामी गयो ल साथीहरू। यो चरा चाहिँ के खोज्न आएको रहेछ त अनि? सो साथीहरू, हामीले त अघि नै यति ठुलो टार खनेर आएको, अनि अब चाहिँ सार्का सुर्कीमा लागेको हामी यहाँतिर। यस्तो छ मकैको हालत। मकैको हालत भन्दा नि बारीको हालत चाहिँ बेहाल नै भएको छ नि त।
आमामा
असिना
कमालो पो छ कि क्या हौ।
पानीले नमजाले कुटेछ नि त यो मकैलाई।
आमामा साँच्चै त साह्रो रहेछ त।
अनि कस्तो चाहिँ कुट्यो त, खुट्टै घोच्ने छ। यस्तो खोली भएको छ हाम्रो बारी त। अनि खोली के भयो ला
कहाँ दाउरामाथि घोडा चढेको नि लाग्छ।
आयो मऱ्यो म। बाढ त सबै तल पुग्यो, बिजोक रमाइलो भयो। साथीहरू, अनि हामी चाहिँ यस्तो खोली, अब यस्तो खोली छ नि यहाँतिर खोली, यो खोली खन्नुपर्ने। यो सुँगुरलाई चाहिँ के चाहियो? के भयो? के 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 खोजेको के? यहाँतिर चाहिँ बाख्राले खानु भएछ मकै पनि सबै। चाहिँ काममा लागेको फेरि के यो सुँगुर चाहिँ मान्छे बोलेको सुन्नु हुँदैन।
पानी लगाएर पिछेला नि।
सो फाइनल साथीहरू, आज चाहिँ हामी यहाँ घरमा हेरौँ न, यहाँ भाँडाकुँडा यस्तो छ अनि घरको हालत त्यस्तो भइरहेछ। अय्यो। अनि आज चाहिँ हल्का फुल्का सरसफाइ गर्नेतिर लाग्दैछौँ। यहाँ भाँडाकुँडा थुप्रिरहेछ, थुपार्दै हुनुहुन्छ अझै। अनि ड्याडी त्यता हुनुहुन्छ। आज चाहिँ हाम्रो चाहिँ काम एकदम कडक हुनेवाला छ, कडक हुनेवाला होइन भइरहेछ। अनि यहाँ मेरो चाहिँ अब धन्दा गर्नुपर्ने काम छ। यत्रो धेरै भाँडाकुँडा मैले कहिले मस्केको छु, कति हो कति हो भाँडाकुँडा पनि। सो म चाहिँ यो भाँडाकुँडा मस्काउनु पर्ने हुन्छ। सबै आफ्नो काममा धमाधम छ। बाख्रा कता आइपुग्यो, कान्छा त भित्र बसिरहेछ। सो हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ म काममा लागेँ। हाम्रो चाहिँ आज काम हेरौँ धमाधम। सबै सामान सारेर होइन, थुप्रो भएको छ नि त सरसफाइ नगरेको, अनि त्यही भएर अनि आज सरसफाइ गर्दैछौँ हामी फ्यामिली मिलेर, हामी सबैजना मिलेर होइन। सो म चाहिँ लाग्छु यहाँ धन्दा गर्नलाई। हेरौँ न यो भाँडा कहिले सक्नु म। अभिषेक, सो हेर्दै गर्नु होला। ओहो हो, बिजोग हुनेवाला छ मेरो। बाफ्रे बाफ्रे बाफ्रे, भाँडा पनि कति हो कति हो। यस्तो यस्तो थाक छ, यो के को थाक हो यस्तो, यो के को थाक हो यस्तो। योबाट स्टार्ट गरिन्छ अब। आँखा घामले पो डढ्ने रहेछ त हौ।
सो साथीहरू फाइनली मैले चाहिँ धन्दा गरेर पनि सकाएँ होइन, भाँडा यहाँ सफा गरेर ल्याइसकेँ। अनि अब चाहिँ थन्क्याउनु पर्ने हुन्छ। मैले चाहिँ बल्ल बल्ल ल्याइसकेँ सबै मसला त मैले सबै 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 घरमा भएको भाँडा जति सबै मैले निकालेर एक लट सबै सफा गर्नु पऱ्यो भनेर होइन। त्यस्तो फोहोर भएको त होइन कि, तर पनि यसो एकचोटि सफा गरिदिउँ भनेर गरिदिएको। अनि मैले चाहिँ सकाइसकेँ होइन। आजको काम भनेको यस्तै यस्तै भइरहेछ घरमै। अनि अब चाहिँ म यहाँ थन्क्याउनु पर्ने हुन्छ। यहाँ राख्छु भाँडाहरू चाहिँ सबै सुकाएर। सो यता कुर्सीहरू पनि रेडी भइसकेको छ। अनि अब म चाहिँ यो भाँडाहरू थन्क्याउँछु है त। यति हो मेरो काम। अब चाहिँ त्यहाँ बटुकोहरू त सुकिसक्यो, अब यो थाल भाँडा मात्रै सुकाउनु पर्ने बाँकी। घाम यस्तो चर्को लागिरहेको छ साथीहरू, झिङ्गा भएछ आजभोलि, मेरो कपाल पनि समाउँदैन यो चिम्टीले। सो साथीहरू म लागेँ है त अब यो थन्क्याउनतर्फ। कता चाहिँ सुकाउँ मम्मी? यही टेबलमा सुकाउँदा हुन्छ होला होइन, भरे टिपेर राखौँ न। अनि सो म चाहिँ यहाँ यो पनि अघि धोएर चिसो पानी पानी भइरहेछ, म चाहिँ यहीँ थन्क्याउँछु अब। सो फाइनल साथीहरू हामीले चाहिँ सुँगुरको चारो भारी पुर्याएर पनि खेत सबै डुलेर पनि आइपुगिसक्यौँ होइन। अनि यहाँ चाहिँ अहिले चाहिँ हामी आँपको बोट फेदमा होइन, अस्ति झारेर यहीँबाट आँप लगेको थियौँ। अनि अहिले पनि फेरि यहाँबाट लाने विचार गरिरहेको छौँ। अनि यहाँ आँपमा भाइले ढुङ्गाले हान्ने क्रम जारी छ, हेरौँ यस्तो छ। अनि अस्ति पनि यहीँ यही बोटको लगेको थियो। अनि साथीहरू आज पनि यहीँको झारेर लान्छौँ होइन। अथवा लामखुट्टेले खाएर सक्यो, झर्दैन आज आँप खाँदैन। सो यति भन्दै अनि साथीहरू आजको भ्लग चाहिँ म खोइ त नि
मैले पो हान्छु, घर पुगेर इन्ड गर्छु।
होइन साथीहरू, आज म आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। हामी चाहिँ अब यहाँबाट होइन थोरै थोरै दुई चारवटा भए पनि आँप लिएर जान्छौँ होइन। अनि मेरो भारी चाहिँ यहाँ छ साथीहरू। यति भयो नि टन्नै भयो, टन्नै भयो साथीहरू आज पनि। अनि टन्नै ल्याएको छौँ। अनि मलाई लाग्यो भने चाहिँ मार्छु। झरो एउटा पक्कै फेरि झऱ्यो। सो साथीहरू अनि अब चाहिँ हामी चाहिँ आँप लिएर जान्छौँ। हामी चाहिँ यहाँ शीतल पनि छ नि त, हावा पनि चलिरहेको छ। अनि सो एकछिन यहाँ बिसाएको, अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। काम यस्तै यस्तै हो साथीहरू, गाउँघरमा उकालो ओह्रालो, अब यस्तो उकालो उकालो बाटो जानुपर्ने छ हामी चाहिँ। अघि आउँदा ओह्रालो ओह्रालो मस्तसँगले मजाले आयो। अनि अब उकालो चाहिँ गाह्रो हुनेवाला छ, भारी पनि जस्तो। अनि भाइलाई पेट दुखिरहेको छ नि भनिरहेको छ, अनि त्यही भएर अब चाहिँ हामी जान्छौँ। सक्यो सक्यो आँप सक्यो। ल त साथीहरू यति भन्दै आजको भ्लगबाट चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। अनि अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ साथीहरू। Thank you so much for watching guys. Tata bye bye. कान्छा बाई बाई गर्दैन एकचोटि।
Bye bye.
Bye bye.